सत्सङ्गमा हजुरहरू सबैजना जोडिँदै जानुहोला। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला, एक सेयर पनि गरिदिनु होला। सबै माझ पुगोस् यो दिव्य भिडियो, सबैले सुनेर आनन्द पनि लिनुहोला। यो सुअवसर अति पावन यो भागवतको दिव्य ज्ञान गङ्गालाई सुनेर हजुरहरू सबैले आनन्द लिनुहोला, आनन्द रसमा डुब्नुहोला। ल हेर्नुहोस् है, अब हिजोको प्रसङ्गमा माता कुन्तीले भगवान श्रीकृष्णले उत्तराको गर्भलाई जब रक्षा गर्नुभयो, सारा पाँच पाण्डवको वंशलाई नाश गर्नको लागि अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गरेका थिए। हेर्नुहोस् है, ब्रह्मास्त्र प्रयोग गरेका थिए। त्यो ब्रह्मास्त्रलाई भगवान कृष्णले साम्य गराउनुभयो, रोक्नुभयो। उत्तरा भगवानको शरणमा परेकी थिइन्, भगवानले रोक्नुभयो। अनि प्रसन्न भएर आफ्नो वंशको रक्षा गर्नुभएको भगवान कृष्णले देखेर कुन्ती माता अत्यन्त प्रसन्न भएर गाएको गीता जो स्तुति हो, अति पावन स्तुति छ। हेर्नुहोस् त, सम्पूर्ण शास्त्रले भरिपूर्ण भएको छ यो। श्रुति, स्मृति, न्याय, यी तीनवटालाई प्रस्थानत्रयी भनिन्छ। प्रस्थानत्रयीकै निचोड चाहिँ यो कुन्तीले गरेको स्तुतिमा छ। हेर्नुहोस् है, हजुरहरू सबैजना एक घन्टा अब म लाइभमा बस्छु, जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिँदै जानुहोला। यो दिव्य सत्सङ्ग हो है। आज अति पावन दिन छ, हनुमान जयन्ती, भोलेनाथ भगवान शङ्करको हनुमान अवतार भएको दिन, भगवान रामको कार्य सिद्धिको लागि भगवानले अवतार लिनुभएको दिन, अति पावन दिन छ। हजुरहरू सबैजना यो लाइभमा जोडिँदै जानुहोला र एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला, एक सेयर पनि गरिदिनु होला। सबै माझ पुगोस्, सबैले यो दिव्य भिडियो सुनेर लाभ लिन सक्नुहुनेछ। हेर्नुहोस् त कसरी स्तुति गर्नुभएको थियो त माता कुन्तीले। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कुन्तीले गर्नुभएको स्तुति है यो। हे भगवान, सबैलाई आकृष्ट गर्ने हजुर भगवान कृष्ण के गर्नुहुन्छ? कृष्णको नामै काफी छ, आफूतर्फ आफ्ना भक्तहरूलाई आकर्षण गर्ने भएको हुनाले नै भगवानको नाम के भयो त? कृष्ण भनेर नाम रह्यो। हेर्नुहोस्, आफूतर्फ आकर्षण गर्ने भएको हुनाले भगवानको नाम के हो त? कृष्ण। वासुदेवाय देवकी नन्दनाय च, देवकीका छोरा नन्दनन्दन भगवान कृष्णलाई नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दका पुत्र हे कृष्ण गोविन्द हजुरलाई म नमो नमन नमन गर्छु, वन्दन गर्छु। माता कुन्तीको स्तुति हेर्नुहोस् त, यति पावन स्तुति छ, यति दिव्य स्तुति छ। हेर्नुहोस्, अर्को स्तुति छ 22औं श्लोक, यो भागवतको प्रथम स्कन्धको 8औं अध्यायको 22औं श्लोक। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाग्रे। हे भगवान, हजुरको नाभिमा समस्त संसारको कारणभूत भगवान कृष्णको नाभिमा संसारको कारणभूत भनेको हजुरको नाभिमा कमल फुल उत्पन्न भएको छ। भगवान नारायणको नाभिमा के भयो? कमल फुल उत्पन्न भयो। त्यो कमलकै वनमाला धारण गर्ने भगवान कृष्णले कमलको नै वनमाला धारण गर्नुभएको छ। र आँखा कस्ता छन् भगवान कृष्णका? कमल जस्ता सुन्दर दिव्य। हेर्नुहोस् त, भगवान कृष्णका आँखा कस्ता छन्? कमलका फुल जस्तै सुन्दर छन्, दिव्य छन् आँखा। त्यस्तै भगवानका चरण पनि कस्ता छन् त? कमलको जस्तै कमला। भगवानको चरण हैन, भगवानको चरण पनि त्यस्तै कमल हो। यस्ता भगवान कृष्णलाई नमो नमः। यहाँ हेर्नुहोस् है, अर्को श्लोक 23औं श्लोकमा, यो भागवतको प्रथम स्कन्धको 8औं अध्यायको 23औं श्लोक है। हेर्दै जानुहोला, घरमा पुस्तक छ भने यो ग्रन्थ, यो भागवत एउटा ग्रन्थ चाहिँ किनेर घरमा राख्नुहोला है। मेरो लाइभमा जति जोडिनु भएको छ मैले हजुरहरूलाई मैले नमन गरेँ, वन्दन गरेँ। हजुरहरूले एउटा यो ग्रन्थ चाहिँ किनेर घरमा राख्नुहोला। यो त धेरै महँगो पनि पर्दैन, सस्तो छ। हेर्नुहोस् त, जम्मा 160 रुपियाँमा आउँछ। 2 दिन चिया खान कम गऱ्यौँ भने एउटा ग्रन्थ घरमा आइपुग्छ। भगवान्लाई किनेर ल्याउन सक्नुहुन्छ। पशुपतिमा, सुमार्गीमा पाइन्छ यो। रत्न पुस्तक भण्डार माइतीघर मण्डलामा पनि सारा जति जे जे चाहनुहुन्छ ग्रन्थ पाइन्छ, किनेर राख्नुहोला। एउटा भागवतको ग्रन्थ भएको घर पनि एउटा तीर्थ भनेको छ। हेर्नुहोस् हाम्रो शास्त्रहरूमा जसको घरमा भागवतको ग्रन्थ छ नि, त्यो घर के हो त? तीर्थ हो। तीर्थ हामी रामेश्वर जान पाइएन, बद्री जान पाइएन, केदार जान पाइएन भनेर आत्तिनु पर्दैन। एउटा ग्रन्थ नै हामीले घरमा राख्यौँ भने हाम्रो घर नै तीर्थ हुन्छ। सकिन्छ दिनमा एक अध्याय पाठ गर्ने, सकिँदैन एउटा आधा अध्याय पाठ गर्ने, त्यति नै सकिँदैन एक अध्याय पाठ गर्ने, एउटा श्लोक पाठ गर्ने, त्यति नै सकिँदैन नित्य भागवतको पूजा गर्ने, सत्सङ्ग सुन्ने, भागवतका कथाहरू सुन्ने, यो अभ्यास गर्नुपर्छ। हेर्नुहोस् है, अब यहाँ स्तुति गर्नुभएको छ माता कुन्तीले, हेर्दै सुन्दै जानुहोला है। यो 8औं अध्यायको प्रथम स्कन्धको 23औं श्लोक है। सबैजना जोडिँदै जानुहोला। मेरो लाइभमा जति जति जोडिरहनु भएको छ हजुरहरू सबैले एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला। यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं सुचार्पिता विमोचिताहं सहात्मजा विभो त्वयैव नाथेन मुहुर्विपदगणाते। कति राम्रो श्लोक छ हेर्नुहोस् त। के भन्नुभयो? यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं सुचार्पितं विमोचिताहं च सहात्मजा विभो त्वयैव नाथेन मुहुर्विपदगणाते। हे भगवान, जसरी जेलमा परेकी देवकीको हजुरले रक्षा गर्नुभयो, देवकीलाई कंसले कति जेलमा राख्यो, कति कष्ट दियो हेर्नुहोस्। कंस जस्तो पापी अत्याचारी कति कष्ट दियो आफ्नी बहिनी देवकीलाई हेर्नुहोस्। जसरी देवकीलाई हजुरले जेलबाट मुक्त गराउनु भयो, त्यसै गरी हे भगवान हजुरले मेरा पुत्रसहित मेरो पनि रक्षा गर्नुभएको छ। जसरी देवकीलाई जेलबाट मुक्त गराउनुभयो, त्यसै गरी हजुरले मेरा पुत्रसहित मलाई अति सुख दिनुभयो, शान्ति दिनुभयो, रक्षा पनि गर्नुभयो। हे प्रभु, हे प्रभु, हे देवकी नन्दन, हजुरलाई म बार बार कोटि कोटि वन्दन गर्छु भन्नुभएको छ। यसरी स्तुति गर्नुभएको छ माता कुन्तीले। तपाईँ नै हाम्रो रक्षक हुनुहुन्छ। कति कष्ट पाए, कति दुःख भोगेँ, हजुरले नै कति रक्षा गर्नुभयो। त्यसै कारणले हाम्रो रक्षक हे भगवान हजुर नै हुनुहुन्छ। यसरी माता कुन्तीले स्तुति गर्नुभयो। विषान महाग्ने पुरुषाद दर्शना दशते सभाया वनवास कृच्छ्रत मृदे मृदे नेक महारथास्रतो द्रौणते स्रतश्चास्म हरे भिरक्षिता। कुन्तीले गर्नुभएको स्तुति हेर्नु त। विषबाट हजुरले रक्षा गर्नुभयो। विषान महाग्नि, भीमसेनलाई मार्नको लागि दुष्ट दुर्योधनले लड्डुमा विष मिसाएर घुसाएर खुवाएको थियो। हेर्नुहोस् है, भीमसेनलाई मार्नको लागि पापी दुर्योधनले विषमा लड्डुमा विष मिसाएर खुवाएको थियो। त्यो विषलाई पनि हजुरले पचाइदिनु भयो। हजुरले नै मेरो छोराहरूको रक्षा गर्नुभयो। हे भगवान, हे प्रभु, लाक्षागृहको भयानक अग्निबाट पनि हजुरले रक्षा गर्नुभयो। लाक्षागृहमा भगवान यहाँ ती पाँच पाण्डवहरूलाई मार्नको लागि दुर्योधनले धेरै रणनीति गरिरहेको थियो। हेर्नुहोस् है, मार्नको लागि धेरै कोसिस गरेको थियो। भगवानको कृपाले लाक्षागृहबाट पनि पाँच पाण्डवहरू बाँच्नुभयो। त्यही भएर कुन्तीले के भन्नुभयो, महाअग्निबाट पनि हे प्रभु हजुरले हाम्रो रक्षा गर्नुभयो, मेरा छोराहरूको रक्षा गर्नुभयो। हे भगवान, नरभक्षी राक्षसहरूको दृष्टिबाट पनि हामीलाई बचाउनु भएको छ। जङ्गलमा जे जति दुःख आपत्ति आइपरे सबै हजुरले रक्षा गर्नुभयो। वनवासका क्रममा दुष्ट दुर्योधन आदिले हामीलाई छल गरेर जाल गरेर वनवास पठाए। त्यो वनवासमा कति कष्ट भोग्यौँ, कति दुःख भोग्यौँ, कति राक्षसहरू आए, ती सबै राक्षसबाट हामीलाई रक्षा गर्नुभयो। त्यसै कारण हे भगवान, हजुर अहिले पनि अश्वत्थामाले भर्खरै है, मैले यो कथा हिजो बताएँ, अश्वत्थामाले पाँच पाण्डवको वंशनाश गर्न ब्रह्मास्त्र प्रयोग गरेका थिए उत्तराको गर्भनाशमा। त्यो ब्रह्मास्त्रलाई पनि भगवान कृष्णले रोकेर भगवान कृष्ण नै सूक्ष्म रूपले प्रवेश गरेर उत्तराको गर्भलाई रक्षा गर्नु। यस्ता पूर्ण ब्रह्म सनातन भगवान कृष्णलाई म नमस्कार गर्दछु। दूत सभाबाट पनि रक्षा गर्नुभयो। हे भगवान, जब कुन्ती माताले यस्तो प्रकारले स्तुति गर्नुभयो अनि भगवान प्रसन्न भएर माता कुन्तीसँग भन्न लाग्नु भएको छ, हे माता, अब हजुरलाई के आवश्यक छ त? हजुरले चाहिएको वर के छ? के माग्न चाहनुहुन्छ मसँग? हजुर मसँग के माग्न चाहनुहुन्छ? त्यतिखेर माता कुन्तीको जस्तो वरदान न कसैले मागेका थिए न कसैले माग्ने नै छन्। हेर्नुहोस् है, कस्तो वरदान माग्नुभयो त माता कुन्तीले। हजुरहरू सबैजनाले एकपटक मेरो गार्गी चौलागाई युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। माता कुन्तीको जस्तो वरदान न भूतो न भविष्यति, न कसैले मागेका थिए न कसैले माग्ने नै छन्। हेर्नुहोस्, यस्तो वरदान मागिन्। यो सारा जति पनि महाविद्वान पुरुष महापुरुषहरूले यो श्लोकको धेरै महिमा गान गर्नुभएको छ। कस्तो वरदान माग्नुभयो त सुन्नु होला है त सबैजनाले। विपदः सन्तु न शश्वते तत्र तत्र जगते गुरो भवतो दर्शनं यत् स्याद् पुनर्भवदर्शनम्। हे भगवान, विपदः सन्तु न शश्वते, मलाई हजुरले वरदान दिनुहुन्छ भने बारम्बार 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 दुःख आओस्, मलाई विपत्ति परोस्। हेर्नुहोस् त, माता कुन्तीले कस्तो वरदान माग्नुभयो, एकपटक विचार गर्नुहोस् त। हे भगवान, हजुरले मलाई वरदान दिनुहुन्छ भने मलाई बार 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 दुःखै दिनुहोस्, विपत्ति दिनुहोस्। विपदः सन्तु न शश्वते तत्र तत्र जगति गुरो भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। किन यस्तो वरदान माग्नुभयो त माता कुन्तीले भने विपत्तिमा भगवानको सम्झना हुन्छ। याद गर्नुहोला, हजुरहरूले आफूले अनुभूति पनि गर्नुहोला। जब जब हामीलाई विपत्ति आउँछ, ठुलो कष्ट आउँछ, महाआपत्ति आउँछ, अनि भगवानको याद आउँछ। हेर्नुहोस्, हामीलाई विपत्ति दुःख आपत आइपरेन भने भगवानको सम्झना हुँदैन। सम्झे पनि एकैछिन सम्झ्यो अनि आफू त्यही व्यवहारतिरै, त्यही संसारतिर, त्यही भौतिक प्रपञ्चमा नै हामी रमाउँछौँ। हेर्नुहोस्, वास्तविक भगवानको सम्झना कसले गर्छ थाहा छ? जो दुःखी छ, जो गरिब छ, जो हर कुराबाट दुःखी छ, ऊ व्यक्तिले वास्तविक भगवानलाई सम्झेको हुन्छ। यो याद गर्नुहोला। हामीले त्यसै कारणले यो विचार गर्नुपर्छ कि जब हामीमा विपत्ति आउँछ, दुःख आउँछ, कष्ट आउँछ, चिन्ता लिने होइन, शोक गर्ने होइन, डराउने होइन। हात जोडेर हे भगवान, हजुरले मेरो परीक्षा लिइरहनु भएको छ। हे भगवान, हजुरले मलाई परीक्षा लिनु भएको छ। हे भगवान, हर समय हाम्रो मुखबाट भगवानको नाम आओस्। भगवानले के भन्नुभएको छ? जब मैले कुनै पनि जीवात्मालाई आफ्नो बनाउन चाहन्छु, उसको म सर्वस्व नै हरण गर्छु। भगवानले आफ्नो बनाउन चाहनुहुन्छ भने जीवको पहिला सर्वस्व धन बिस्तारै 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 हरण गर्नुहुन्छ अनि बिस्तारै दुःख दिन थाल्नुहुन्छ। याद गर्नुहोस् है, हामीमा विपत्ति आइराख्यो, भन्ने आइलाग्यो भने अब मलाई भगवानले कृपा गर्ने बेला हुन लाग्यो, भगवानको स्मरण गर्ने बेला, मेरो मुक्तिको समय आयो, मलाई भगवानको प्रेम, भगवानको भक्ति बढ्ने बेला आयो भनेर विचार गर्नुपर्छ। यो कुरा चाहिँ ख्याल राख्नु होला है। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ सुनिरहनु भएको छ, एक सब्सक्राइब गरिदिनु होला, सेयर गर्दै जानुहोला, सबै माझ पुगोस्। हेर्नुहोस् यति दिव्य भिडियो। कुन्ती माताले माग्नु भएको वरदान के रहेछ? विपत्ति। किन विपत्ति माग्नुभयो, किन दुःख माग्नुभयो भने विपत्तिमा हजुरको सम्झना हुँदो रहेछ, सुखमा हजुरलाई बिर्सिँदो रहेछ। हे भगवान, हजुरको मलाई निरन्तर सम्झना होस्, प्रेम होस्, हजुरमा भक्ति बढोस्, प्रेम बढोस् भनेर मैले हजुरसँग दुःख मागेकी हुँ। कुन्ती माताले भगवानसँग दुःख किन माग्नुभएको भन्दा निरन्तर परमात्माको सम्झना होस्, निरन्तर परमात्माको ध्यान आओस् भनेर नै कुन्ती माताले भगवानसँग दुःख माग्नुभयो। हेर्नुहोस् है, यति पावन प्रसङ्ग, यति दिव्य प्रसङ्ग आयो। अब के भन्नुभयो? जन्मैश्वर्य श्रुत स्त्रीभि रेधमान मदपुमाने नैर्वाहत्य भिधातुं वै त्वाम किञ्चन गोचरम। हे भगवान, विपत्तिमा निश्चित रूपमा हजुरको दर्शन हुन्छ। माता कुन्तीले भन्नुभयो, हे भगवान, विपत्तिमा निश्चित रूपमा हजुरको दर्शन हुन्छ। उच्च कुलमा जन्मिएको हैन, कोही व्यक्ति म ठुलो कुलमा जन्मिएको छु भने उच्च कुलमा जन्मिएको ऐश्वर्य, विद्या र सम्पत्तिले जसको अहङ्कार बढेको छ। हेर्नुहोस् है, कोही व्यक्ति हुन्छ नि, हो म ठुलो कुलमा यस्तो फलाना कुलमा जन्म्या, यस्ता मेरो मातापिता यस्तो भनेर आफ्नो पुर्खाहरूको बखान गर्छ, आफू चाहिँ ठिक ठाउँमा छैन, आफूले परमात्मालाई सम्झँदैन, आफूले भगवानको स्मरण गरेको छैन, आफूले त्यो आफ्ना पुर्खाहरूले गरेको अनुकरण गरेको छैन व्यवहार भने त्यस्तोले अहङ्कार बढेको त्यस्तो मनुष्यले हजुरको नाम लिन सक्दैनन् प्रभु। हेर्नुहोस् त माता कुन्तीले कस्तो स्तुति गर्नुभएको छ। जो व्यक्ति उच्च कुलमा जन्मिएर ऐश्वर्यवान छ, विद्या पनि टन्न पढेको छ, डिग्री गरेको छ, पिएचडी गरेको छ, तर सम्पत्ति पनि टन्न छ, धेरै छ भने त्यस्तो अहङ्कारीले, त्यस्तो मनुष्यले हजुरको नाम लिन सक्दैन, हजुरको कीर्तन गर्न सक्दैन, हजुरको भजन गर्न सक्दैन। हे भगवान, तपाईँ अकिञ्चनलाई नै दर्शन दिनुहुन्छ, अकिञ्चनलाई, गरिबलाई, दुःखीलाई, असहायलाई हे भगवान हजुरले वास्तविक रूप देखाउनुहुन्छ। कुन्ती माताले हेर्नुहोस् त, दुःख कति भोगिन्, कति कष्ट भोगिन्, बाल्यकालदेखि नै कति कष्ट गरिराखेकी थिइन् कुन्तीले। हेर्नुहोस्, ती कुन्तीले अहिले आएर पनि दुःख भोग्दै, अझै दुःख माग्दै, हे भगवान अकिञ्चनका स्वामी हुनुहुन्छ हजुर, गरिबका, दुःखीका, असहायका स्वामी मालिक हजुर नै हुनुहुन्छ। हे भगवान, मलाई बार बार दुःख दिनुहोस्, मलाई कष्ट दिनुहोस्, विपत्ति दिनुहोस्। सुखमा त बिर्सिँदो रहेछ हजुरलाई, भुलिँदो रहेछ। यसरी कुन्ती माताले भगवानको अद्भुत स्तुति गरेकी छिन्। हेर्नुहोस् है, अरू पनि श्लोक छन् यहाँ। यहाँ श्लोक छ, नमो किञ्चन वित्ताय, सुन्नुहोस् है, नमो किञ्चन वित्ताय निवृत्ति गुणवृत्तये आत्मा रामाय शान्ताय कैवल्य पतये नमः। कुन्तीले गरेको स्तुति है। म यो व्याख्या आज कुन्ती गीता भइराखेको छ है, जोडिँदै जानुहोला हजुरहरू सबैजना। मेरो गार्गी चौलागा युट्युब च्यानलमा एक सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सबै माझ दिव्य भिडियो पुऱ्याइदिनु होला। सबैले सुनेर आनन्द लिन सक्नुहुनेछ। जति जतिजना जोडिनु भएको छ मेरो लाइभमा। के भन्नुभयो? आत्मा रामाय शान्ताय कैवल्य पतये नमः, नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तये। हे भगवान, हजुर के हुन्छ, अकिञ्चनलाई दर्शन दिने हजुर निर्धनको परमधन। भगवान कृष्ण के हुनुहुन्छ? निर्धनीको परमधन। हामीलाई धन सम्पत्ति किन चाहियो र भगवानै पाइसकेपछि धन किन चाहियो? धनको मालिक नै भगवान हुनुहुन्छ।
सम्पत्तिको मालिक नै भगवान हुनुहुन्छ, भगवानै पाइसकेपछि धन किन चाहियो? त्यही त भक्तलाई धनको पनि आवश्यकता हुन्न। हेर्नुहोस्, त्यही भएर हजुर अकिञ्चनका दर्शन दिनुहुन्छ, निर्धनको धन मायाको अधीनमा हुनुहुन्न। हे भगवान, हजुर मायाको अधीनमा हुनुहुन्न, मायाले हजुरलाई केही पनि गर्न सक्दैन। मायाले जीवलाई छोप्छ तर परमात्मालाई केही पनि चलाउन सक्दैन मायाले। हे प्रभु, यस्ता आत्माराम शान्त रूप भगवान के हुनुहुन्छ? आत्मारामी भनेको आत्मामा रमण गर्नेवाला, आत्माराम भनिन्छ नि होइन, नाम हजुरहरूले सुन्नुभयो होला, आत्माराम नाउँ राखिन्छ। आत्माराम किन भनिएको भने जो व्यक्तिले आफ्नो आत्मालाई आफू ठानेर त्यसैमा रमण गर्छ, त्यहीँ रमाउँछ। आफू भनेको म तत्त्व भनेको यो शरीरलाई चलाउने आत्मालाई आफू मानेर त्यसैमा रमाउँछ जो, त्यसैमा प्रसन्न हुन्छ जो, त्यो आत्मारामी हो, आफूमा रमाउने। यस्ता आत्माराम शान्त रूप मोक्षका अधिपति हे पूर्ण ब्रह्म सनातन भगवान, हजुरलाई म नमन गर्दछु, वन्दना गर्दछु, प्रेम प्रणाम गर्छु। कुन्ती माताले ठुलो स्तुति गर्नुभएको छ, अद्भुत स्तुति गर्नुभएको छ। हेर्नुहोस् है, यहाँ के भन्नुभयो? अब यहाँ स्तुति गर्दै हुनुहुन्छ, नवेद कश्चिदे भगवन् चिकीर्षितम, यो महत्त्वपूर्ण श्लोक है। तवेह मानस्य नृणां विडम्बनं न यस्य कश्चित् दयितोऽस्ति कर्हिचिद् द्वेष्यश्च यस्मिन् विषमा मतिर्नृणां। हे भगवान्, मनुष्यको जस्तो लीला गर्ने भगवान्ले पनि मानिसको जस्तो पो लीला गर्नुभएको छ। हेर्नुहोस् त, भगवान् हो नि कृष्ण, दही चोर्न हिँड्ने यस्तो लीला गर्ने भगवान्, अनि सामान्य मान्छेको जस्तो लीला गर्ने। हे भगवान्, हजुरको न कोही प्रिय नै छन् न कोही अप्रिय नै छन्। भगवानको लागि न कोही प्रिय प्यारो नै छ न कोही अप्रिय नै छ। हेर्नुहोस् त, भगवानको लागि सबै समान बराबरी, काहीँ भेदभाव छैन भगवानको लागि। हेर्नुहोस् है, भगवान हजुरको लागि न कोही प्रिय नै छ न कोही अप्रिय नै छ। ल यहाँ हेर्नुहोस् है, न यस्य कश्चित् दयितोऽस्ति कर्हिचिद् द्वेष्यश्च यस्मिन् विषमा मतिर्नृणाम्। यस्तो बुद्धि मात्र विषम भएको छ हजुर, यस्तो बुद्धि मात्र देखिएको छ। जन्म कर्म च विश्वात्मा मन्यज स्यात् कर्तुरात्मना तिर्यङ् त्र्यङ् ऋषिषु यादसुः तदत्यन्त विडम्बनम। तपाईँ विश्वको आत्मा, भगवान के हुनुहुन्छ? विश्वको आत्मा, हाम्रो व्यक्तिको होइन, हामी सबै विश्व ल, हामी नेपालको मात्रै सीमित होइन, यता संसार विश्वको हजुर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। हे भगवान, विश्वरूप तपाईँको भगवान के हुनुहुन्छ? विश्वरूप पनि हुनुहुन्छ है, विश्वरूप लिनुभएको छ नि। विश्वरूप तपाईँको न त जन्म छ न कर्म छ, तापनि जसबाट डर पनि डराएर भाग्छ, भगवानबाट डर पनि डराएर भाग्छ। यस्ता बालककालमा त दही भाँडो फोरेर हजुरले यस्तो पनि गर्नुभयो कि भगवान कृष्णले बाल्यकालमा त यति लीला गर्नुभयो। हेर्नुहोस्, गोप्या दधे त्वयि कृता गसिदाम तावदे याति दशाश्रुकलीलाञ्जन सम्भ्रमाक्षम। दिव्य श्लोक आइराखेको छ है। वक्त्रं ननीय भय भावनया स्थितस्य सा।